बोलिरहेछ।
यसै 2 घन्टापछि अल्छ बाँकी छन्, कहाँ मरिसक्यो त्यो? आमा आमा कहाँ हुनुहुन्छ? के हो मेरो छोरोलाई? भोक लाग्यो। जा बस, म खाजा ल्याइदिन्छु। हस् आमा। आइ अलैँचिना, कहाँ गएकी सीता तपाईँसम्म? घाँस काट्न आमा। घाँस काट्न त तपाईँ लाग्छ? जा बाहिर भाँडा सगेर माछ। टाइमको भयो।
हे के भयो, कति काउलिरहेछ? भात खाएर त बोलाएको नि। ए लाज लाग्दैन, छोरी मान्छे भयो ठुलो केटा होस् त, जाऊ त बस। आइज छोरा बासँग बस बस। ओ बुढी अलिकति भात थप त, पिठो पकाउँछे।
आमा आमा मलाई पनि अलिकति भात थपिदिनु न। बाँकी भयो भने तैँले मान्नुपर्छ। छोरा अलिकति भनेपछि तपाईँ कतिचोटि भन्नुभएको थियो, जान्छ इटा आइदिनु।
ले बाँकी भएको भात खान गएर भाँडा माझ।
कुखुरीका। ए रिते उठ, उठ भन सुन्नुहोस्, उठ। जा बसे आउँछ। उठ। जा बाहिर कुच्चो माछ, भाइलाई उठाउँछु। छोरा उठ। ल ल एकछिन सुत अनि उठिहाल।
भाँडाकुँडा तेरो भएन?
भयो आमा। आमा न।
आमा म पनि बिस्कुट खान्छु, मलाई पनि पैसा दिनु न।
पर छैन डाँडे।
आमा म पनि स्कुल जान्छु नि।
जालिस् त स्कुल। गाउँमा कहीँ देखाएको थिएँ छोरी मान्छे स्कुल गएको? अर्को घरमा जान्छ आजले स्कुल जानु भन्छ। अस्ति पनि भाइलाई झोला बोकाइस् र आज बोकाइस् भने मैले जानेछु तँलाई। ठिक्क भयो त अब।
गर्नुहुन्छ, मलाई कुट्नुहुन्छ, गाली गर्नुहुन्छ, मलाई त दिक्कै लागिसक्यो।
छोड्दै छोड्दै छोरी मान्छेहरूको भाग्य नै त्यस्तो हुन्छ, हाम्रो पनि त्यस्तै त हो नि। एउटा के हेरेको?
के रीति आफू कस्तो मनपर्छ, बोल्नु मन लाग्छ।
ल ल त जा बोल।
साँच्चै जाउँ।
जा ल जा।
ए त
अँ
एउटा कुरा भन्नु थियो क्या,
के कुरा?
अहिले भन्न मिल्दैन कि भोलि पत्याउन भ्याउँदैन।
आमाले त मलाई आउनै दिनु हुँदैन।
कोसिस गर न।
ल ल के कुरा?
भन्नु थियो कि साँच्ची भनौँ,
भन न भन।
मलाई तिमी र तिम्रो बोली कस्तो मनपर्छ?
अँ होला,
हो नि,
अब म जान्छु ल।
भोलि पनि आऊ है।
आउँदिनँ म त भन्न गएँ है।
ल ल पाँच छैन, जिउ राइट भएर आइज।
नजिस्काउन।
उता हेर्दा कस्तो राम्रो चरा,
अँ है, हामी पनि त्यस्तै भइदिए भए हुन्थ्यो नि।
आऊ उता बसौँ। तिमी त कस्तो अभागी रहेछौ है।
अँ बा, आमाले त भाइलाई मात्रै स्कुल पठाउनुहुन्छ।
मेरो पनि आजको परीक्षा आउनु लागेको थियो।
ए तिमी राम्रोसित गर है, म त पढ्न पाइनँ। होइन अरूको चाहिँ को हो? लौ न नि, उदामको केटा पो रहेछ। यसले त मेरो बेइज्जत नै गरिदिई, अब गाउँमा कसरी मुख देखाउने होला? पक, यसलाई मैले घरमा जानेको छु। पारे रिते खोइ भन्, रिते खोइ।
पानी भर्न त गएको।
तँलाई जान्छे पानी भर्न।
कहाँ गएको थियो त त्यो?
देशमा यत्रा गरिबहरू छन्, सबका स्वास्नी सरकारले पालिरहेको खर है।
उदामको केटासँग मस्किए त।
ल न के सुन्नु पर्यो होला, 13 वर्षको उमेरमा नि कस्ती भइसकी।
तैँले गरेर त अनि उत्ताउली भगी।
जे कुरा मैले गर्दा हुन्छ।
अझै मुखमुखै लाग्छस्?
त्यसलाई त्यही काम गर्न पठाउँछु।
ठिक्क मान्नुभयो त्यसलाई, हामीलाई अलिकति भए पनि पैसा त आउँछ।
म आइपुगेँ त। ए तपाईँ आइपुग्नु भयो, एकछिन पर्खिनु, म आउँछु अब।
नमस्ते।
आउनुहोस् आउनुहोस्, बस्नुहोस्। ओ रीति, चियाले त।
सरी।
कति वर्ष पुग्यो? त्यस्तै 13 वर्ष पुगे। त काम गर्न सक्छेस्? सक्छु। ल हिँड मसँग। बाबा मलाई कहाँ पठाउनु लाग्नु भयो? बाबा मलाई कहाँ पठाउनु लाग्नु भयो? बढी बढी नबोल, जा।
के गरी के फुटायो यसले?
जा स्कुल पुरा।
ऊ किन रोको?
मेरो मामुले पिटेर।
ल तिमी क्लासमा जाऊ, म आउँछु। किन रोको?
आन्टी कुर्नु भएर बाबा आमाले नि कुर्नुहुन्थ्यो, काम गर्न काठमाडौँ पठाउनु भएको, आन्टीले नि कुर्नुहुन्छ।
ल ल तिमी घर जाऊ, म अनुष्काको ममसँग कुरा गर्छु। बस्नुहोस्।
चियाले त।
आज अचानक कहाँ आउनुभयो मिस? अनुष्काको केही गल्ती त छैन नि? अनुष्काको त केही गल्ती छैन, म त उसको बारेमा कुरा गर्न आएको।
के कुरा हो त्यस्तो?
तपाईँलाई मैले भनेको कुरा राम्रो लाग्छ कि लाग्दैन? हिजो रितासँग मेरो स्कुलमा भेट भएको थियो, ऊ रोइरहेकी थिइन्। मैले उसलाई किन रोको भनेर सोद्धाखेरि उसले आफ्नो सबै कहानी बताइन्। उसलाई साह्रै पढ्न मन लाग्दो रहेछ, बाबा आमाले पनि हेला गर्नुहुँदो रहेछ, छोरालाई मात्र माया गर्नुहुँदो रहेछ। ऊ पनि त बच्चा हो नि, उसका पनि कति रहर होला नि, पढ्न, लेख्न, खान, खेल्न मन लाग्छ होला नि। तपाईँको पनि त छोरी छ नि, उसलाई चाहिँ माया गर्नुहुन्छ, स्कुल पठाउनुहुन्छ, अनि उसलाई चाहिँ पढ्ने उमेरमा काम गराउँदा तपाईँलाई राम्रो लाग्छ त? छोरी मान्छे भनेको पाप होइन नि, शक्ति हुन्। हामी पढे लेखेको मान्छेले नै यस्तो गर्यो भने गाउँका मान्छेलाई कसले बुझाउँछ भन्नुहोस् त?
हजुरले भन्नुभएको कुरा त ठिकै हो। मैले आजसम्म यत्रो ठुलो गल्ती गरिरहेको रहेछु। अब म मेरो गल्ती सुधार्छु। म आज नै रिताको गाउँ गएर उसको बाबा आमालाई स्कुल भर्ना गरिदिनु भन्छु र म आफू पनि आर्थिक सहयोग गर्छु।
तपाईँले भनेको कुरा सुनेर मलाई धेरै खुसी लाग्यो। रिता, तिमीलाई पनि स्कुल जान मन लागेछ भने होइन?
हो।
ल अबदेखि तिमी पनि स्कुल जान्छौ ल।
हवस्, धन्यवाद मिस। छोरी